हेलो नमस्ते, म मदन पौडेल छु। आज विशेष गरेर यो क्यारिकेचरको विषयमा शिवरात्री र भ्यालेन्टाइन डे आइरहेको छ। यो शिवरात्री र भ्यालेन्टाइन डेमा हाम्रो नेताहरूको विषयमा लिएर हेर्दाखेरि कस्तो हुन्छ त? सपोज शेरबहादुर देउवाज्यूको लिएर, शेरबहादुर देउवालाई यदि यो शिवरात्री र भ्यालेन्टाइन डेमा कस्तो महसुस भएको होला, मेरो कल्पना।
ए बाबा हो नि भन्दैखिलाई के भन्नु? ए बाबा, देशको प्रधानमन्त्री जस्तो मान्छे भन्दाखेरि ए बाबा हो नि काङ्ग्रेसको सभापति जस्तो मान्छेलाई भन्दाखेरि साँझ गरे यसो फेसबुक खोल्यो भन्दाखेरि शेरबहादुरजी ह्याप्पी भ्यालेन्टाइन डे भन्दाखेरि के भन्नु त बाबा हो, शिवरात्रिको उसले भन्दाखेरि
आई शेरबहादुरजी, तपाईँलाई धेरै धेरै शिवरात्रीको शुभकामना।
भनेको त्यही भनेको त्यही प्रधानमन्त्रीले बोलेको भनेको के भन्नु भनेको हाम्रो प्रधानमन्त्रीको त भनेको केही इज्जत नगरे जस्तो भनेको।
अनि पछि फेरि रामचन्द्र पौडेलको,
अब मलाई के लाग्छ भने अब म त अब यो चुनावमा जित्ने कुरोमा त 17-18 चोटि नै हारे, तपाईँहरूलाई पनि थाहा छ। अब यो माया फिल्ममा त मैले त डिग्री पासै पनि गरेको हेर्नुहोस्। भ्यालेन्टाइन डेमा मलाई केही पठाउनु पर्दैन हेर्नुहोस्, तपाईँहरूले भन्दा पहिले नै, तपाईँहरूले भन्दा धेरै वर्ष पहिले नै माया फिल्म गरिसकेको छु हेर्नुहोस्। मलाई यस विषयमा कसैलाई सिकाउनु पर्दैन, अलिक बोल्न पनि सक्दैन, घाँटी दुखिएको छ।
रामचन्द्र पौडेलले। अनि पछि दुईटाको पालो सकेपछि केपी ओली भन्नुहुन्छ,
होइन कस्तो मान्छे हो र, मलाई त पठाउने बाह्र नदिने जस्तो खालि आफू मात्रै पढेको पढेको रहेछ त। मलाई के लाग्छ भने शिवरात्री र भ्यालेन्टाइन डेको विषयमा लिएर हेर्दाखेरि मलाई के लाग्छ भने अलिकति हामीलाई पनि त शिवरात्री मनाउनु पर्यो नि, कति देशको लागि मात्र सोच्ने, अरू दिन केही गर्न नसके पनि शिवरात्रीको दिन त यसो हामीले पनि त रमाइलो गर्नु पर्यो नि। र भ्यालेन्टाइन डेको मलाई फेसबुकमा म्यासेज अडियो भिडियो केही नपठाउनु होला, मैले बिहे गरिसकेको छु। तपाईँहरूभन्दा पहिले नै मैले भ्यालेन्टाइन डे मनाइसकेको हेर्नुहोस्। अब मैले भ्यालेन्टाइन डेको होइन देशको बारेमा सोच्नु बेला आएको छ।
ओके, धन्यवाद छ केपी ओलीलाई पनि। अनि त्यसपछि ठ्याक्क डाक्टर बाबुराम भट्टराईले के भन्नुहुन्छ, प्रश्न कहाँनिर के हो भनेदेखि नयाँ शक्ति नेपाल र मेरो व्यक्तिगत तर्फदेखि के भन्न चाहन्छु भनेदेखि यो शिवरात्री र भ्यालेन्टाइन डेको अवसरमा लिएर हेर्दाखेरि सबैले आफ्नो ठाउँबाट राम्रो तरिकाले मनाउनु होला, दिउँसै झ्याप भएर बाटोमा कोही पनि नहिँड्नु होला र भ्यालेन्टाइन डेमा आफ्नो प्रेमिकालाई राम्रोसँग गएर प्रस्ताव राख्नु होला भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद छ डाक्टर बाबुराम भट्टराईले। अब जसले जे जे भने पनि अन्तिममा ठ्याक्क नेताहरूलाई छोडेर राजालाई ल्याएर यो नेताहरूलाई यहीँबाट बिदा गरिदिन चाहन्छु। अन्तिममा राजा ज्ञानेन्द्रले आएर के भन्नुहुन्छ, देशव्यापीहरूले गर्दाखेरि नै म राजतन्त्रबाट निक्लेको थिएँ। राजतन्त्रबाट निक्ले पनि, राजतन्त्रबाट बाहिर आइसकेपछि पनि भ्यालेन्टाइन डे, शिवरात्री जस्तो पर्वमा मैले एकदम हर्ष उल्लासका साथ मनाउने गरेको छु। र म के भन्न चाहन्छु भने आफ्नो प्रेमिकालाई रातो फुल होइन सेतो फुल दिनुहोला, किनकि सेतो फुलबाट तपाईँको प्रेमिकाको झगडा नहोस् र राम्रोसँग सम्बन्ध होस् भन्ने हिसाबमा मैले भनेको भन्दै म पनि यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद छ। ज्ञानेन्द्रले यस्तो भन्नुहुन्छ होला मेरो विचारमा। अन्तिममा फेरि अलिकति कलाकारतर्फ जाउँ। ठ्याक्कै कलाकारहरूको फेरि के हुन्छ, चिन्नुभयो नि खड्काले।
म त अब यो भ्यालेन्टाइन डेको र शिवरात्रीको विषयमा हेर्नुहोस् है, म त यो कुन दिन झुन्डेर बस्छु होला, कुन दिन झुन्डेर बस्छु होला, घर जाँदाखेरि यत्रो कुटो लिएर बसेको हुन्छ। म त यो भ्यालेन्टाइन डे भन्दा साथीलाई केही मनी गरेन भन्नु हो, केही मनी गरेन।
कति हाँस्ने होला यो खड्काजीको कुरा सुनेर त भयो, मलाई त हाँसेर पर्ने भयो भनेको, कति हाँस्ने होला।
मुस्कान पासा।
अब म खडानन्द गुरु भएपछि अरूले हेर्ने आँटै गर्दैन, अनि कसरी हेर्छु है फतौरी बुढी।
छै बजी लोई लोई। मारी भद्रगोल बन्द भएर के भयो त? मारी पानीको बोली त बन्द भएको छैन नि, होइन त?
अनि पछि ठ्याक्क बले,
ए आमा हो पाँचे बुढो, तपाईँ रिसाए पनि रिसाउनुहोस्, हाँसे पनि हाँस्नुहोस्, एउटा कुरा भन्नु बुढो। मारी एउटा मात्र किन, हजारवटै भन्ने त होइन त? ए आमा हो पाँचे बुढो, तपाईँले लगाउनु भएको यो चस्मा चाहिँ हो के बुढो? कुरो बुढो कुरो।
अब अन्तिममा थोरै जनावरतर्फ जाउँ। अब भ्यालेन्टाइन डे शिवरात्री नेताहरूले त परिभाषा गरिसक्नुभयो, तर जनावरहरूले त सक्दैनन् नि परिभाषा गर्न, उहाँहरूको त आफ्नै बोली हुन्छ नि जनावरहरूको। बिचमा कुखुराको थोरै आवाज निकाल्न चाहिँ कुखुराको, अनि फेरि भैँसीको। अनि पछि कुकुरको छाउरो कसरी कराउँछ? भ्यालेन्टाइन डेमा त आमाहरू घुम्न कुकुरको छाउरो एक्लै हुन्छ नि त, त्यो बेलामा कसरी कराउँछ कुकुर? यसरी कुकुरको छाउरो कराउने गर्छ। र अब भ्यालेन्टाइन डे आयो, भ्यालेन्टाइन डे भर्खरको केटाकेटीहरूले मात्र त मनाउँदैन नि, बिहे भएको श्रीमान श्रीमतीहरूले त ह्याप्पी भ्यालेन्टाइन डे भनेर श्रीमानले श्रीमतीलाई रातो फुल दिएको त हामीले देखिन्छ नि। त्यो दिँदाखेरि बच्चाले पिर मान्दो रहेछ अनि रुन्छ बच्चा। यसरी बच्चा रुन्छ। र जो जहाँ भए पनि शिवरात्रीलाई पनि राम्रै तरिकाले लिनु होला, भ्यालेन्टाइन डेलाई पनि राम्रै तरिकाले मनाउनु होला भन्दै म मदन पौडेल पनि बिदा हुन चाहन्छु। नमस्ते।